कोटि नमस्कार श्री स्वस्थानी देवीलाई, कोटि नमस्कार श्री स्वस्थानी देवीलाई, कोटि नमस्कार श्री स्वस्थानी देवीलाई।
जसले शैलसुता महेश्वरसँगै सम्बन्ध गाँसिदियो, ब्रह्मा विष्णु महेश इन्द्र सहितै आफ्ना बसैमा लियो, त्यस्तै श्री जगदम्बिका भगवती स्वस्थानीलाई नमः। आज्ञा पाउँ कथा म भन्छु जननी, श्रोता जुटाइकन।
कोटि नमस्कार श्री स्वस्थानी देवीलाई, कोटि नमस्कार श्री स्वस्थानी देवीलाई।
नमस्कार। युट्युब च्यानल जीवन जगत र जिउने कलामा श्री स्वस्थानीको पर्खाइमा बसिरहनुभएका सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा यो प्रस्तोता पशुपति पौडेल अभिवादन गर्न चाहन्छु। नमस्कार अनि अभिवादन। यहाँहरूलाई हामीहरूको यो कार्यक्रम कस्तो लागिरहेको छ कृपया राय सुझाव र प्रतिक्रिया दिनुहोला र राय सुझावका लागि हाम्रो युट्युब च्यानल जीवन जगत र जिउने कलामा यहाँले कमेन्ट लेख्नुहोला र यो च्यानललाई लाइक गरिदिनुहोला, सब्सक्राइब पनि गरिदिनुहोला भन्दै आउनुहोस् आजको यो अनुष्ठानलाई आरम्भ गरौँ भगवतीको मङ्गलाचरण मन्त्र सँगसँगै।
यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयत्। तेजस्वी भगवान् व्यास तिम्रै गर्छु म वन्दना, स्वस्थानी शिवको भन्छु नारायण कथा यहाँ। महादेव नमस्कार नारायण नमो हरि, देवी सरस्वती व्यास स्वस्थानी परमेश्वरी। हरि ओम तत्सत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि।
कोटि नमस्कार श्री स्वस्थानी देवीलाई, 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 कोटि नमस्कार श्री स्वस्थानी देवीलाई।
परम आदरणीय साधक साधिकाहरू जो यति बेला श्री स्वस्थानी परमेश्वरीको व्रत उपासना गर्दै हुनुहुन्छ, यहाँहरू सबैले हातमा लिएको पुष्पाञ्जली भगवती माताका चरण कमलमा अर्पण गरेर अब एकाग्र चित्तद्वारा श्री स्वस्थानी भगवतीको कथा श्रवण गर्नुहोस्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, हजुरले पहिलेको अध्यायमा गणेश, शिवभट्ट र सती ब्राह्मणीका बारेमा कथा श्रवण गर्नुभयो भने अब यो अध्यायमा गोमा ब्राह्मणीको कन्यादानको रोचक प्रसङ्ग म वर्णन गर्नेछु। हजुर एकाग्र चित्तले कथा श्रवण गर्नुहोस्। सुन्दा शङ्करका ती श्राप नमिठा गोमा बिलौना गरी, आँसु बरबर झर्दथे नयनका झस्केर मोर्चा परी। गङ्गा स्नान गरेर दान गर्दै माता पिताले पनि घरमा आइपुगेर सोधनी गरे छोरी भयो के भनी। यसरी आफ्ना माता पिताले प्रश्न गरिसके पछाडि गोमा ब्राह्मणी भन्दछिन्, बाबा जानुभयो नुहाउन नदी, बस्थे घरैमा म त, पूजाका सरसामान ल्याई घरमा केला उँदै अक्षता, जप्तै नाम गणेशका मन मनै बस्दै गरेकी थिए। जोगी एक खडा भए महलमा देखेर हेरिलिए, ढोकामा उभिएरहे समय केही भिक्षा म दिन्छु भनी, थालीमा ली चामल पुटु पुटु दौडेर आए मनी। हे सर्वज्ञ ऋषि क्षमा गर्नु है ढिला भएको महा, पाऊ माफ हरे विलम्ब हुन गो एक्लै हुँदा घरमा। बिन्ती यति गरेर चामल दिए जोगी रिसाए अनि त्यो त हैन लिने कुमारी सुन लौ देऊ अक्षता भनी। मागेथे उनले म क्रोधित भए हातमा लिँदै फर्किए। छोप्यो आई मलाई दुष्टमतिले फिर्ता भए तर्किए। दैवाधीन मनुष्यको गति न हो रोकेर रोकिन्न त्यो। पाए श्राप दिए मलाई उनले यो जिन्दगी व्यर्थ भो। हे पापिष्ट दिँदैछु श्राप अवता तेरा घमण्डीसित। होला ब्याह जीवन बिताइरहलिस बुढो कुरूपैसित। भन्दै श्राप दिँदै बजाई डमरू फर्के रिसाई खुब। सारा हाल भनेर मूर्छित हुँदै रोई कराइकन बाबा कारण के पर्यो त्रुटि भयो भन्दैछ मेरो मन। आफ्नी छोरी गोमा ब्राह्मणीका यी कुराहरू सुनेर अब शिवभट्ट ब्राह्मणले भन्दछन्, सन्यासीहरू भोगका बखतमा जस्तो पनि बोल्दछन्, लाग्ने छैन सराप जोगीहरूको आफै नशा पोल्दछन्। होला के र भनेर मात्र तिनले चिन्ता लिए कि किन, छोरी हाँस उठेर काम गर्जौ फर्कन्न कालो दिन। सम्झाइकन पुत्रीलाई बिचरा मोती गिराइकन व्यर्थै श्राप दिनु भएछ भगवान धिक्कार यो जीवन। गल्ती केही थिएन हे पशुपते दागा गर्यौ के गरी, कसका लागि सराप भोगन पर्यो हे रुद्र ब्रह्मा हरि। कस्तो कर्म रहेछ हामीहरूको के श्राप सुन्नु पर्यो, गर्दा धर्म र कर्म दैव खनियो अन्याय ठुलो गर्यो। बच्ची बालकलाई श्राप कसरी कस्तो दियौ शङ्कर, हामी भक्त महेशका चरणका उद्धार हाम्रो गर। हे छोरी यसरी नरौ त्यसरी लाग्दैन श्रापै पनि, एपी भिक्षुकले भने पिर नल्याउ संसार यस्तै छ नि। अब यस पछाडि गोमा ब्राह्मणी बिस्तारै बिस्तारै ठुली हुँदै जान्छन् र उनका बाबा शिवभट्टले आफ्नी छोरी विवाह गर्न योग्य जाने पछाडि उनका निम्ति सुयोग्य वर खोज्दै हिँड्दछन्। गोमा कन्या दान गर्ने चले कुरा कानी, पात्रो हेरी निकाले दिन केटो खोज्न जानी। उम्मेद्वार भेटिएन गए सहरभित्र, नभेटिए नौजवान नभेटिए मित्र। फेला पार्न नसकेर फर्की घर आए, समाचार भने बसे धेरै दुःख पाए। शिव भट्ट डुल्यौँ खोज्यौँ कन्या लिने वर, मिलेन कोही कतै लगन नआएको छ र। प्रभातले धरतीमा पाउ राख्ने बेला, ज्वाइँ खोज्न हिँडे भट्ट सती लागिन् मेला। असिना र पानीसँगै चर्किएका घाम, शिव भट्ट डुले बाँकी नराखेर गाम। चाहे जस्तो ज्वाइँ खोज्न पुरै प्रान्त क्षेत्र, सोधपुछ खोज गर्दै पसे भित्रै भित्र। परिश्रम खेर जाँदा बस्थे दिक्क मानी, दैव लेखा जिन्दगी यो कर्कलाको पानी। लाग्यो श्राप उनै महेश्वरजीको हामी अभागी भयौँ, कन्यादान लिने मिलेन वर कोही उनकै शरणमा थियौँ।
गोमालाई सराप्ने बिछु रूपी महादेव, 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 महादेव हरि।
के का लागि हुनुभयो शिव हरे हामीसितै दुश्मन, छैनन् कोही बुझाई शान्त गर्ने रोइरहेको मन। पत्तो लाग्न सकेन जान्छु घरमा भन्ने विचारी लिए, गङ्गाका तिरमा कुरूप भएकै सन्ध्या गरेका थिए। देखे ब्राह्मण वृद्ध टक्क उभिए हेरे निहाली जब, आए ब्राह्मण वृद्ध सामु र भने हेर्नुभयो केशव। कन्या छन् घरमा बिहे गरिदिने खोजेर हिँड्छु वर, थाके भेट्न सकिन यो धरतीमा जाँदैछु फर्की घर।
थाहा केही थियो कि तै हजुरमा कोही भएमा यता सोद्धा श्रेय हुने भएर उभिए यही कारणैले म त। मौका प्राप्त भयो भनेर बुढाले प्रस्ताव राख्दा भए काँप्दै थरथर र्याल छाडी मुखमा टेकेर लौरो गए। पत्नी बेगर नै बुढो हुन गए कन्या नपाइकन छोरी सोपी मलाई दान गर हे ब्राह्मणे सज्जन। मर्नेछु म त अन्यथा हुन गए लौ आत्महत्या गरी। त्यागी ब्राह्मण हुँ म क्रोधी पनि छु जानेछु श्रापै गरी। यस्ता शब्द सुनेपछि ती भएका साथै महलमा लिए। यात्राका घटनाहरू सब कहे जे जे भएका थिए। स्वामी साथको रूप वृद्ध घरमा आइरहेका थिए। यहाँ बस्नु भनेर कुर्ची नगिचै ल्याएर राखिदिए। नौलो वृद्ध पुरुषदेखि सतीको लागेर शङ्का बढ्यो। कारण केही बुझिन स्वामी मैले मेरो त प्रेसर चढ्यो। आफ्नी प्रियतमा ब्राह्मणीका यी कुरा सुनेर शिवभट्टले भन्दछन्, हे मेरी प्यारी लिएर बिदा म केटो खोजन, छोरीका लागि सुयोग्य वर छाटेर रोजन। नराखी बाँकी गाउँ र घर बस्ती र सहर, विधिको नियम छोरीको ब्याह गर्दिने रहर। बोकेर लागे विश्वास साथ ज्वाइँको खोजीमा, सुवर्ण द्रव्य छोरीको चिना बोकेर गोजीमा। सर्वत्र खोजी गर्दा फेला परेनन् कुमार, निराश हुँदै म फिर्ता भएँ केसी नलार। आउँदै थिएँ बाटोमा प्यारी नदीका तिरमा, थकाइ लाग्यो आराम गर्छु भनेर डिलमा। रहर लाग्दो पिपल छाया सुन्दर चौतारी, थुचुक्क बस्यो थाकेको ज्यान चिन्ताले भौतारी। अगाडि देखे सन्ध्यामा बुढो ब्राह्मण बसेको, रोकिए टक्क परेर पक्क कन्चेट पसेको। देखेर मेरा अगाडि आए थरथर कामदै, टेकेर लौरी खेलेर पौरी पत्थर छामदै। अनि त्यस पछाडि त्यहाँ रहेका ब्राह्मणले मसँग भने, कता हो घर आएका किन के कति कामले, सपना राम्रो देखे ती राति जुटायो रामले। यो मिठो भेट प्रथम बार के आशा म माथि, राखेर हेरिरह्यौ नि यात्री लौ भन नढाँटी। ती वृद्ध ब्राह्मणका कुरा सुनेर मैले त्यति बेला उनीलाई भनेको थिएँ, घरमा एउटी छन् मेरी छोरी विवाह गर्दिन, उत्तम ज्वाइँ आदर्श व्यक्ति गृहस्थ भर्दिन। खोजेर हिँडे लागेन पत्तो कोही छन् कि भनेर, हजुरसँग सोधौँ कि भनी आएको यहाँनेर। यस पछाडि मेरा यी कुरा सुनेर ती वृद्ध ब्राह्मणले भन्दा भए, 70 पुगे कन्याको खोज गर्दा मैले, आइछ दिन दैवले देख्यो जुटायो अहिले। को खोज्न पर्यो भइहाल्यो भेट भाग्यले जुरायो, दुवैको काम सजिलै बन्यो कर्मले पुरायो। उनका यी कुरा सुनेर मैले फेरि उनीसँग भन्नुभएँ, पापको डर नमानी पागल बोलेको झैँ गरी, दिमाग ठिक नभए जस्ता बोल्दैछौ मन परी। कालले निम्ता गर्ने बेला बिहेको रहर, पृथ्वीका भार नबन जाऊ पिएर जहर। फेरि मेरा यी कुरा सुन्ने बित्तिकै ती शिवशर्मा नाम गरेका ब्राह्मणले भन्दा भए, त्यागेर प्राण दिनेछु श्राप अन्यथा भएमा, मलाई यहाँ छाडेर तिमी घरमा गएमा। बालक युवा जवानी बुढो जन्मेर मरण, सम्पूर्णलाई पर्नेछ एक दिन संसार छोडन। अनि यसपछि शिवभट्ट ब्राह्मणले आफ्नी ब्राह्मणीलाई सारा कुरा सम्झाउँदै भन्नुहुन्छ, कारण यही परेर प्यारी लिएर आएको, सर्वत्र खोजे लागेन पत्तो कहीँ हैन पाएको।
शिवको श्राप टारन सक्ने को छ र लोकमा, रहेछन् शिव दिएछन् श्राप रिसको झोकमा। यस पछाडि आफ्ना स्वामीका यी कुराहरू सुनेर उनकी ब्राह्मणीले भन्दछिन्, आश्चर्य लाग्दा स्वामीका वाणी नमिल्दो विचार, कालका मुख पुगेको बुढा को गर्ला स्वीकार। धाक र धम्की चल्दैन यहाँ कन्याका निमित्त, 70 वर्षे कुरूप बुढो भएको सीमित। मर्छ यो छिटै जवानी छोरी विधवा भएर, कारण हामी हुनेछौँ जीवन बित्नेछ रोएर। सुवर्ण जस्तो पहेँलो ज्यान हंसको गमन, सुन्दर हाम्री बालिका छोरी सकिन्न सौपन। कपालमाथि थापुली पाप लागेछ भने नि, म दिन्न छोरी शङ्कर आई मागेछन् भने नि। ब्राह्मण हत्या हजार लागोस् घुर्कीले डर्दिन, सुन्दर वर खोजौला प्यारा म पछि सर्दिन। शिवभट्ट ब्राह्मणकी पत्नीका यी कुराहरू सुनेर अब भिक्षुका रूपमा जानुभएका भोला शङ्करले भन्नुहुन्छ, बोले ब्राह्मण देव नम्र स्वरमा सम्झाउँदै यी कुरा, हे माता यस लोकमा जनहरू बाला युवा छन् बुढा, कोही सुन्दर छन् भने विरूप कोही संसारका मानिस, कोही धेर दरिद्र छन् धनी कति कोही निकै आजित। सानो वृद्ध भएर मर्तपछि त बाँच्दैन कोही पनि, दिन्छु श्राप सपत्नीलाई म पनि त्यागेर यो प्राण नि। खैँचे श्वास र ऊर्ध्व श्वास हुन गो मर्नै तयारी भए, छोरी दिन्छु न त्याग प्राण तिमीले भन्दै महलमा लगे। यस पछाडि शिवभट्ट ब्राह्मणले आफ्नै छोरी गोमालाई सम्झाउँदै कन्यादानका निम्ति तयार हुन आग्रह गर्दछन्। हे मेरी छोरी मुटुकी टुक्री दिलकी धड्कन, दैवको लेखा घाँटीमा गाँस लाग्यो नि अड्कन। झरेका मेरा आँसुका धार रोक्न सक्दिन, मनका कुरा मुखमा ल्याई पोख्न सक्दिन। कर्मको खेल देखन पर्यो यी पापी आँखाले, बलेको दीप निप्छ कि क्या हो ढाकेर पाखाले। अनौठो भयो बच्चीको बिहे बुढाका साथमा, शिवको डर स्वामीले माने समाते हातमा। ए छोरी तिम्रो ती बुढासित विवाह हुँदैछ, त्यसैले नानु बाबाको मेरो अति मन रुँदैछ। सक्दैन कोही शिवको श्राप विफल गर्न, दुःख र सुख भोगेर तन पर्ने हो मरण। न्वारनका दिन पण्डित भन्थे यी भाग्यमानी छन्, सम्मान गर्लान् लोकले यिनको आदर्श ज्ञानी छन्। हे मेरी छोरी के भयो आज ती कता हराए, परेवा घुर्ने शान्तिका घर बकुला कराए। हे गोमा छोरी विवाह तिम्रो वृद्धका साथमा, हुँदैछ भोलि निस्केको लगन जुनेली रातमा। ए छोरी श्राप दिएर जाने शिव नै रहेछन्, थिएन दोष कसरी तिनी निठुरी भएछन्। नदेऊ दोष नरौ छोरी कर्मले पारेको, पूर्वको भाग रहेछ यस्तै भाग्यले हारेको। कहिले हाँसो रोदन कहिले विधिको विधान, दुःख र सुख जीवन चक्र अन्यथा नठान। आफ्ना मातापिताले यसरी सम्झाएपछि गोमा ब्राह्मणीले भन्दछिन्, मेरै दोष थियो ममा फल मिल्यो भोला रिसाई गए, दिन्थे आशिष कि मलाई शिवले भिक्षा दिए कि भए। मैले नै शिवको अनादर गरे मिल्दैछ अहिले फल, मेरा गल्ती सबै क्षमा दिई हरे उद्धार मेरो गर।
भोग्नै पर्दछ कर्मका फलहरू जस्तै भए तापनि, आमा चित्त दुखाइ के गर्नु खै भोग्नेछु मैले अनि। मेरो कर्म अभागी हो हजुरको दोषे यहाँ के छ र, लेखेको जति मेटिँदैन उनको सत्कार राम्रो गर। रोगी वृद्ध दरिद्र कुष्ठ अथवा लाटो खरुन्डो पनि, कर्मैका वशमा छ मानव सबै भोग्नेछु बाबा मनी। हामी मानव देवताहरू समेत छन् देवको त्रासमा, देवतालाई समेत दैव खनियो पर्छन् सबै पासमा। श्रीरामचन्द्रजीमाथि दैव खनियो जानै पर्यो जङ्गल, सीता रावणले हर्यो वनमा ठुलो भयो हलचल। राजा दानी बलि थिए तर पनि पाताल जानै पर्यो, सामने वंश विनाशिदा हरिजीले हेरेर बस्नै पर्यो। ब्रह्मालाई समेत दैव खनियो काटेर भैमा शिर, राजा इन्द्र पनि त भागन पर्यो जागेर दानव वीर। मेरा लागि नमान पीर जननी देऊ खुसी छु म त, सामग्रीहरूको प्रबन्ध गर लौ भन्छौ म जान्छु जता। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सतीका तनका चिन्ता गोमाका शब्दले गए, भाग्य मानिरहे शर्मा विवाह गर्ने भए। धन्य हो ज्ञानको ज्योति फैलाई जगमा यस, कलिली तनया नानु रमदै घरमा बस। बुझायो मनयो हाम्रो रमायो भएकासँग, हर्षले गर्दछौ काम छैन चिन्ता हट्यो अब। आमाको ममता छाडी सम्बन्ध पर गाँस्दै, भय वैरागीका साथ जानै पर्दछ हाँस्दै। यस्तै हो नरको चोला दैवको परिधि मनी, सम्हाल मन है छोरी लेख्यो यही कर्ममा भनी। बकेल्दा मनका ताना सारा रात बिति गयो, गोमाको शिवका साथ पक्का ब्याह हुने भयो। प्रभात पखमा नाउँ ल्याए गई भट्टले घर, बेहुलाको केश काटेर बिहे गर्ने चलन छ र। स्वादिलो तागती खाना शर्माको पेटमा पर्यो, हृष्टपुष्ट भए शर्मा सबैमा ममता बस्यो। ज्योतिषी घरमा ड्याकी ब्याहको लग्न हेरन, नाना मङ्गलका साथ कन्यादान गरिदिन। उत्तम लग्न निकालेर पण्डितजी डाकी, गोमालाई हिरा मोती माणिक्यले ढाकी। बन्धुवर्ग इष्टमित्र आमन्त्रणा गर्दै, वरवधु दुवैलाई आशिषले भर्दै। पौराणिक विधि साथ कन्यादान दिए, शिव शर्मा प्रफुल्ल भई गोमा जिम्मा लिए। उपस्थित सबैलाई खाना खिलाएर, श्रद्धापूर्वक बिदा दिए हात मिलाएर। अध्याय सकियो विषम सुनाए शिवका कथा, सर्ग 21औं तर्फ बढ्दैछु मुनिजी मता। हरि ओम तत्सत। ओम स्वस्ति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारअगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यां व्रतकथायां गोमा कन्यादानं नाम विंशोऽध्यायः।
शिव शर्मा पति 7 वर्षे गोमाको, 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 गोमाको हरि। कोटि नमस्कार श्री स्वस्थानी देवीलाई, कोटि नमस्कार श्री
ॐ उपनयतु मङ्गलं वा सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिना दल निवेक्षण कृष्णः। काले वर्षतु पर्जन्यं पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भया। अपुत्राः पुत्रिणः सन्तु पौत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि।
समादरणीय दर्शक महानुभावहरू, तपाईहरूलाई हामीहरूको यो कार्यक्रम कस्तो लागिरहेको छ? कृपया हामीलाई राय सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। राय सुझाव र प्रतिक्रियाका लागि हाम्रो युट्युब च्यानल जीवन जगत र जिउने कलामा गई कृपया हामीलाई कमेन्ट लेखिदिनुहोला र यो च्यानललाई लाइक गरिदिनुहोला अनि सब्सक्राइब गरिदिनुहोला भन्दै आजको यो अनुष्ठानबाट माता भगवतीले श्री स्वस्थानी परमेश्वरीले यहाँहरूको अभिष्ट इच्छालाई पूर्ण गराइदिउन् भन्ने शुभेच्छा सँगसँगै म प्रस्तोता पशुपति पौडेल पनि छुट्न चाहन्छु। नमस्कार। भवतु सर्वमङ्गलम। सबैको मङ्गल होस्, सबैको कल्याण होस्, सबैको जय जय होस्।